दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 18 गते आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली दाजु आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? पछिल्लो समय दर्शक महानुभावहरू, देशभर भएको आन्दोलनको विटण्ड, देशभर मचिएको बाढी पहिरोको कारण कहाँ कहाँ के के भयो त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजी आन्दोलनले कहाँसम्म फेरि रूप लिँदैछ त्यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। काठमाडौँको मेयर बालेन्द्र शाह कुलमान घिसिङके मिलेर पार्टी खोल्न थालेका हुन्, त्यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। रवि लामिछाने कति बेला छोड्दैछन्? टीकाको आज तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम जारी। काठमाडौँ उपत्यका सहित बागमती, मधेस, लुम्बिनी र गण्डकीमा भइरहेको छ वर्षा। किन यति बेला भारी वर्षा भइराखेको छ त? किन अलर्ट गरिएको छ जताततै? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। प्रधानमन्त्री कार्यालयले भन्यो बाढी पहिरोको जोखिम उच्च छ, सतर्कता अपनाउनुहोला। सुदन गुरुङले भने अब हामी नेपाली जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउनेछौँ। प्रतिशोध हाबी भए परिस्थिति अझ जटिल बन्ने महेश बस्नेतको चेतावनी। केपी शर्मा ओलीलाई बौद्धिक परिषदको सुझाव। महाधिवेशन नकुरी नेकपा एमालेको सत्ता छाड्नुहोस्। काठमाडौँ उपत्यकामा सशस्त्र प्रहरी बलको पेट्रोलिङ र माइकिङ किन गर्यो पेट्रोलिङ र माइकिङ? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा, सरकार सस्तो लोकप्रियतामा अल्झिएको आरोप। आखिर यो कुन हो त? यसबारे महत्त्वपूर्ण जानकारी छ। जेनजी आन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध नभएको भनाई। धनुषाको देवरपुर रूपैठामा दुई समूहबीच फेरि तनावपछि कर्फ्यू आदेश जारी। किन हिन्दू र मुस्लिमहरूको त्यहाँ झडप भइरहन्छ त्यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्रीपरिषद विस्तारका लागि जेनजीसँग परामर्श गर्दै प्रधानमन्त्री सुशीला कार्की। र दर्शक महानुभावहरू, बस दुर्घटनाका गम्भीर घाइतेहरूलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। जोखिम विरुद्ध सक्रियतापूर्वक जुट्न नेता कार्यकर्तालाई प्रचण्डको निर्देशन। देशभर बाढी र पहिरोले कहाँ कहाँ के के मचायो त विटण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगाएका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दशैंको टीकाको आज तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम आज पनि जारी छ। आश्विन शुक्ल द्वादशीका दिन पनि नुवा दुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनहरूका घरमा जाने क्रम जारी छ। दुर्गा देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनहरूबाट आशीर्वाद लिने क्रमको जात ग्रहण पूर्णिमाका दिनसम्म जारी रहन्छ। नेपालका केही जिल्लामा भने विजया दशमीका दिन मात्र टीका जमरा लगाउने र आशीर्वाद थाप्ने चलन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने कोजात व्रत पूर्णिमासम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउने गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, आज टीकाको तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम आज पनि जारी छ। तर दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा भारी वर्षा परिरहेको अवस्थामा यस्तो अवस्थामा सतर्कता अपनाउन सरकारले निकै हाई अलर्ट जारी गरेको छ। यसैबीच दर्शक महानुभावहरू, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायत माताहतका कार्यालयहरूले पनि देशभर बाढी र पहिरो आउन सक्ने भन्दै सचेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गालको खाडीबाट भित्रिएको जलवायु युक्त वायुका कारण नेपालको मनसुनी प्रणाली सक्रिय भएको छ। काठमाडौँ उपत्यकामा शुक्रबार रातिदेखि नै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शनिबार बिहान मधेस, बागमती, लुम्बिनी, गण्डकी र मधेसका बारा, पर्सा, रौतहट, सर्लाही आदि जिल्लामा मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। पछिल्लो 12 घण्टामा कैलालीको गर्भदरबार केन्द्रमा 83.2 मिलिलिटर वर्षा भएको छ। दर्शक महानुभावहरू, त्यसैले पनि देशभर अब अझै बढ्न सक्ने, वर्षा बढ्न सक्ने भन्दै रात्रि यात्रा नगर्न प्रधानमन्त्री कार्यालयले समेत आग्रह गरेको छ। प्रधानमन्त्री कार्यालयले बाढी पहिरो जोखिमको उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ।
अब 2 दिनको लागि कतै हिँडडुल नगर्न समेत प्रधानमन्त्री कार्यालयले आग्रह गरेको छ। यता दर्शक महानुभावहरू, गृह मन्त्रालय पनि हाई अलर्टमा बसेको जानकारी प्राप्त भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले वर्षा र बाढीबाट जोखिममा पर्न सक्ने स्थानका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। जोखिम क्षेत्रको पहिचान गरी गर्भवती महिला, बालबालिका, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति एवं गम्भीर खालका बिरामीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएका छन्। यसैबीच साथै यस्तो ठाउँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान पनि आग्रह गरेका हुन्। प्रधानमन्त्री कार्कीको स्वकीय सचिवालयद्वारा शुक्रबार जारी विज्ञप्ति तथा सूचनामा मनसुनी वर्षाले मध्य प्रदेशका महाभारत र चुरे भई बग्ने साना साना नदी नालाहरूमा पनि आकस्मिक खहरे भेला बाढी आउन सक्ने भएको सम्भावना देखिएको उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जारी मौसम पूर्वानुमान अनुसार यही असोज 17 गतेदेखि 20 गते समयसम्म कतिपय स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने तथा नदीहरूमा उल्लेखनीय रूपमा पानीको बहाव बढ्न गई खतरा तहको आसपासमा पुग्ने सम्भावना देखिएको बताइएको छ। मनसुनी वर्षाको यो अवस्थालाई मध्यनजर गरी ती स्थानमा बसोबास गर्ने बासिन्दाहरूले सतर्कता अपनाउनु हुन, डुबान हुन सक्ने क्षेत्रमा बासिन्दाले अग्लो तथा सुरक्षित स्थानमा सर्नुपर्ने हुँदा त्यसको पूर्व तयारी गर्नु भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङले अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताइएको छन्। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका छन्। उनले फेसबुकमा भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङ जेनजीहरूको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति सक्रियमा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तमा उनको टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतः अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजका व्यथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताएका छन्। जेनजी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोपको पनि उनले खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामीले कसैसँग एक रुपियाँ सहयोग लिएका छैनौँ। उनले भनेका छन्, राजनीतिक पार्टीका साइबर सेनालाई हामीलाई विभाजित गर्न यस्तो अफवाह फैलाएका हुन्। यो अफवाह मेट्न हामी नेपालले छुट्टै वेबसाइट बनाएर त्यसमा आन्दोलनका शहीद र घाइतेहरूको सूची राख्ने र इच्छुक दाताहरूले सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सक्ने उनले बताएका छन्। यसका लागि घाइतेहरूलाई आन्दोलनको बेलामा कहाँ थियो, कसरी गोली लाग्यो लगायतका विवरण भरिदिन उनले आह्वान गरेका छन्। सबैले विवरण दिएपछि उक्त तथ्याङ्कका आधारमा दाताहरूलाई सहयोग गर्न सहज हुने उनले बताएका छन्। त्यस्तै हामी नेपालले देशभरका जनताको माग सम्बोधन गर्न एकीकृत एजेन्डा तयार पार्ने काम गरिरहेको पनि उनले बताएका छन्। यो आन्दोलन जेनजीहरूबाट सुरु भए पनि भोलिपल्ट सम्पूर्ण नेपाली होमिएका थिए। त्यसैले हामीले एजेन्डा कोर्दा 20-25 जना टेबलमा बसेर कोर्ने होइन, दुर्गम गाउँको एजेन्डा बनाउँदा उनीहरूको पनि समस्या सम्बोधन हुने गरी बनाउनु पर्दछ उनले बताएका छन्। यसका लागि विभिन्न क्षेत्रका 50 जना भन्दा बढी विज्ञहरूको टिम बनाएर एजेन्डा पार्ने काम भइरहेको उनले बताएका छन्। उनका अनुसार उक्त एजेन्डा तयार भएपछि त्यसलाई सार्वजनिक गरेर सबैको सुझाव आह्वान गरिनेछ। त्यसमा सुझाव दिन राजनीतिक दलमा आबद्धहरूसँग पनि उनले आग्रह गरेका छन्। पार्टीका सम्पूर्ण साथीहरूसँग मेरो आग्रह छ, यो राष्ट्र तपाईँहरूको पनि हो, पार्टीभन्दा माथि देश हो, त्यसैले यो एजेन्डामा सहयोग गर्नुहुन्छ, म सबैसँग अनुरोध गर्दछु उनले बताएका छन्। गुरुङले हालै एक अन्तर्वार्तामा जेनजी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता धनुषाको देवपुर रूपैठामा हिन्दू र मुस्लिम बीच समुदाय बीच फेरि तनावपूर्ण भएपछि कर्फ्यू आदेश जारी भएको छ। धनुषाको देवपुर रूपैठामा दुई समूह बीच फेरि तनाव बढेको हो। जनकपुर धाम उपमहानगरपालिका 20 देवरपुर रूपैठामा दशैं समापनपछि दुर्गा देवीको प्रतिमा सेलाउने जाने क्रममा अर्को समुदायले ढुङ्गा मुढा गरेपछि झडप भएको थियो। बारम्बार दर्शक महानुभावहरू मुस्लिम समुदायहरूले सो स्थानमा हिन्दूहरूमाथि आक्रमण गरेपछि हिन्दूहरू आक्रोशित हुँदै दर्शक महानुभावहरू निकै धेरै सङ्ख्यामा आक्रमण गर्न भनेर निस्किएको थियो। तर दर्शक महानुभावहरू यति बेला सो स्थानमा तनाव भएपछि कर्फ्यू आदेश जारी गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ उपत्यकामा सशस्त्र प्रहरी बलको पेट्रोलिङ र माइकिङ चलिरहेको छ। जल तथा मौसम विज्ञान विभागले यही असोज 17 गतेदेखि 20 गतेसम्म देशका अधिकांश स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने प्रक्षेपण गरेसँगै सशस्त्र प्रहरी बल नेपालले शुक्रबार साँझदेखि नै काठमाडौँका जोखिमयुक्त स्थानमा पेट्रोलिङ र माइकिङ गरेको छ। सम्भावित मनसुनजन्य विपदलाई मध्यनजर गर्दै चोभार, बल्खु, बालाजु, माछापोखरी र वनस्थली स्थान लगायतमा पेट्रोलिङ र माइकिङ गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलले खोला किनारा तथा डुबान हुन सक्ने सम्भावित ठाउँको पहिचान गरी त्यस इलाकाका बासिन्दाहरूलाई सुरक्षित रहन र तत्काल उद्धार आवश्यक परेमा 1114 नम्बरमा तत्काल फोन गर्न समेत आग्रह गरेका छन्। यसैबीच सशस्त्र प्रहरी बलले सम्भावित जोखिम न्यूनीकरण र विपद प्रतिकार्यका लागि देशभरका युनिटलाई आवश्यक स्रोत साधन अवस्था तथा तयारी अवस्थामा राखेको छ। सशस्त्र प्रहरी बल महानिरीक्षक राजु अर्यालले सबै युनिटलाई विपद पूर्व तयारी र प्रतिकार्यका लागि तयार अवस्थामा रहने निर्देशन दिएको सहप्रवक्ता थापाले जानकारी दिए। विपदको अवस्थालाई मध्यनजरमा राख्दै सशस्त्र प्रहरी बलका गोताखोर, विपद उद्धार तालिम प्राप्त जनशक्ति, raft boat, motor boat, heavy equipment, ambulance लगायत उपकरण तयारी अवस्थामा राखिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै पार्टीबाट अब पार्टीबाटै अध्यक्ष छाड्न भनेर सुझाव तथा दबाव आइराखेको छ। यसैबीच बुद्धिजीवी परिषदले पनि केपी शर्मा ओलीलाई महाधिवेशन नकुरी एमालेको सत्ता छाड्नुहोस् भनेको हो। नेपाल बौद्धिक परिषदले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशन पार्टीको महाधिवेशन सम्म भन्दा त्योभन्दा अगाडि नै पार्टीको सत्ता छाड्न आग्रह गरेको छ। परिषदले सचिवालयको बैठक नै गरेर केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष पदबाट बिदा हुन सुझाव दिएको छ। परिषदले असोज 1 गते सचिवालय बैठक बसी वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पानाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए पनि परिस्थिति प्रतिकूल भएकाले महासचिवलाई हस्तान्तरण गरिएको बुझिएको छ। यता भने दर्शक महानुभावहरू, महेश बस्नेत निकै हाबी भएका छन्। महेश बस्नेतले प्रतिशोध हाबी भए परिस्थिति अझ जटिल बन्ने समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री कार्यालयले बाढी र पहिरोको जोखिम उच्च छ, उच्च सतर्कता अपनाउन नेपाली जनताहरूलाई दर्शक महानुभावहरू आग्रह गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, सुदन गुरुङले अब हामी नेपालीलाई जेनजी आन्दोलनबाट पूर्णतः अलग गराउने बताएका छन्। यता जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलनको घोषणा भएको छ भने सरकार सस्तो लोकप्रियतामा झल्किएको आरोप लागेको छ। उता जेनजीका 9वटा संस्थाहरूले भने यो आन्दोलन हाम्रो होइन भनेर बताइसकेका छन्। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, जेनजीहरूलाई आतंककारी भनेर, हत्यारा भनेर र गुण्डाहरू भनेर भड्काइराखेका नेकपा एमालेका नेता महेश बस्नेतले फेरि चेतावनी दिएका छन्। प्रतिशोध हाबी भई परिस्थिति अझ जटिल बन्ने महेश बस्नेतले बताएका हुन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रतिशोधको राजनीति हाबी भई परिस्थिति अझ जटिल बन्ने चेतावनी दिएका छन्। नेपालमा जेनजी आन्दोलनको नाममा जे भइरहेको छ त्यसको निष्पक्ष र स्वतन्त्र छानबिन त हुनै पर्दछ। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, छानबिनको नाममा यदि प्रतिशोधको राजनीतिक हाबी भयो भने सशक्त प्रतिवाद हुने समेत उनले चेतावनी दिएका छन्। परिस्थिति अझ जटिल बन्ने बताएका हुन्। थाइल्यान्डमा थाक्सिन सिनवात्रामाथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले राजनीतिक घाउ कहिल्यै निको नभएको उदाहरण उनले प्रस्तुत गरेका छन्। बर्मामा आङ सान सुकीलाई दशकौं नजरबन्दामा राख्दा मुलुक आज हतियार हिंसाको दलदलमा डुबेको उल्लेख गर्दै उनले भनेका छन्, शासकले प्रतिशोधका आधारमा निर्णय गर्न थाल्यो भने परिणाम कहिले शुभ नहुने भन्दै दर्शक महानुभावहरू उनले चेतावनी दिएका छन्। यता भने महेश बस्नेतलाई थुन्नुपर्ने, जेनजीहरूलाई आतंककारी भनेको भन्दै दर्शक महानुभावहरू जेनजीहरूले उनलाई कारवाही गर्नुपर्ने माग गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बौद्धिक परिषदले महाधिवेशन एमालेको महाधिवेशन नकुरी नेकपा एमालेको अध्यक्ष पदबाट सत्ता छोड्नुहोस् भनेर सुझाव दिएको छ। नेपाल बौद्धिक परिषदले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशन अगाडि नै पार्टीको सत्ता छोड्न आग्रह गरेका छन्। परिषदले सचिवालयको बैठक नै गरेर ओलीलाई नेकपा एमालेको अध्यक्ष पदबाट बिदा हुन सुझाव दिएको हो। परिषदले असोज 1 गते सचिवालय बैठक बसी वर्तमान परिस्थितिमाथि निर्मम ढङ्गले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव तथा हस्तान्तरण गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पन्नाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको निकट स्रोतले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए तापनि परिस्थिति प्रतिकूल भएकोले महासचिवलाई हस्तान्तरण गरिएको बुझाइएको छ। परिषदले सुझावको पहिलो नम्बरको बुँदामा नै केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण तथा छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुन नहुने बताएको छ। सुझावमा केन्द्रीय कमिटीबाटै विधि बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सुनेको नसुने गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यता विभिन्न टीका टिप्पणी गरेर नेकपा एमालेका अधिकांश नेताहरूले तथा नेकपा एमालेका नेता महेश बस्नेत र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीहरूलाई चिडाइराखेको अवस्थामा अर्का नेताले पनि शङ्कर पोखरेलले पनि दर्शक महानुभावहरू राजनीति र समाज कुनै एक पुस्ताको मात्र होइन भनेका छन्। नेकपा एमालेमा महासचिव शङ्कर पोखरेलले राजनीति र समाज व्यवस्था कुनै पनि एक पुस्ताको मात्र विषय नभएको बताएका छन्। पूर्वीय दर्शनले मानव समाजलाई चार पुस्ताको संयोजन मान्दछ। सामाजिक सञ्जालमा उनी लेखेका छन्, राजनीतिक र समाज व्यवस्थाको विषय कुनै एक पुस्ताको मात्र विषय होइन, हुनै सक्दैन। खास समयमा देखिने असन्तोष र विद्रोह आफ्नो ठाउँमा रहेको उल्लेख गर्दै उनले थप भनेका छन्। उनले थप भन्दै समाज र राजनीतिले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्ने प्रयास गर्नुपर्दछ, तर त्यही नै समाज र राजनीतिको अबको बाटो हो भनेर भ्रमित हुनु हुँदैन। अर्थात् दर्शक महानुभावहरू, जेनजी मात्रै एक्लै छैन, हाम्रा पुस्ता सबै छन् भनेर उनले यस्तो बताउन थालेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि दर्शक महानुभावहरू, जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा भएको छ। सरकारले सस्तो लोकप्रियतामा अल्झिएको आरोप छ। आखिर दर्शक महानुभावहरू, अरू जेनजी अर्थात् जेनजीका 9वटा संस्थाले भने यो आन्दोलन होइन भनेका छन्। यो संस्थाले किन आन्दोलन गर्छु भन्यो त्यो भने दर्शक महानुभावहरू हेर्न बाँकी रहेको छ। सत्ता उलटफेर गर्ने 2 दिनको आन्दोलनपछि जेनजी विद्रोहको नेतृत्वमाथि विभिन्न व्यक्ति र समूहले दावी गरिरहेका बेला फेरि असोज 23 अर्थात् अक्टोबर 9मा आन्दोलन घोषणालाई लिएर आरोप प्रत्यारोप चलिरहेको छ। जेनजी ल्यान्स लगायत व्यक्ति र समूहले असोज 13मा कुनै पनि प्रदर्शन नरहेको भनिरहेका बेला जेनजी मुभमेन्ट नेपाल भन्ने संस्थाले अक्टोबर 9मा शान्तिपूर्ण आन्दोलन हुने भन्दै वक्तव्य जारी गरेको छ। आज असोज 17 गते बालुवाटार ठेगाना रहेको जेनजी मुभमेन्टको लेडर हेडमा जारी विज्ञप्तिमा अन्तरिम सरकारमाथि समेत प्रश्न उठाइएको छ। सरकार लाचार भएर सस्तो लोकप्रियतामा मात्रै अल्झिएको आरोप विज्ञप्तिमा लगाइएको छ। उक्त समूहले केही छानबिन केही पक्राउ गरेर जनतालाई अल्मलाउने कार्य अब नचल्ने भन्दै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लैजान आन्दोलन आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आन्दोलन र सङ्घर्ष शान्तिपूर्ण हुने भन्दै आवाज दबाउन खोजिए र बलिदानलाई तोडमोड गर्ने प्रयास भएमा प्रतिवाद गर्ने समेत दर्शक महानुभावहरू चेतावनी दिएको छ। यसैमा भने दर्शक महानुभावहरू अर्कोतिर जेनजी अरू संस्थाले भने यो आन्दोलन नरहेको बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। यति बेला मौसमविदहरूले सुझाव दिँदै भोलिदेखि 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुने बताएका छन्। काठमाडौँ उपत्यकाभित्रको आवत जावत पनि नियन्त्रित हुनुपर्ने बताइएको छ। मौसम पूर्वानुमानका विभिन्न मोडलहरूले फरक फरक अवस्था देखाएर पनि गत वर्ष 11-12 असोजकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिदिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। सामान्य झरीका बेलामा पनि बाढी र पहिरोको जोखिममा रहेका क्षेत्रहरूमा नै भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द गर्नु नै उचित हुने सुझाव दिएका छन्। मौसमविदहरूका अनुसार दशैंको हिजोदेखि नै सामान्य झरी परेको थियो भने बिहिबार अपराह्नदेखि काठमाडौँ लगायतका ठाउँहरूमा पनि पानी पर्ने सम्भावना छ। भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली बाहिर हुँदै शनिबार बिहानदेखि नेपाल भित्रिनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने समेत अनुमान गरिएको छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहिबार बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट जारी गरिसकेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभरमा नेपाल भित्रिने मौसमविदहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, त्यसैले तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीलाई अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध फायर खोल्नुहोस्, कारबाही अगाडि बढाउनुहोस्, नत्र तपाईँलाई पनि पदमा नराखिने जेनजीहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, अन्तरिम सरकार गठन भएको 3 साताभन्दा बढी भइसकेको छ। भदौ 27 गतेदेखि सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकको ठूलो अपेक्षा बोकेको छ। जनताले आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौंले ज्यान गुमाएका छन्। मुलुकमा महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भए, सयौं घाइते भए। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरताका कायम गर्ने र जनताको विश्वास जित्ने जनअपेक्षा स्वाभाविक रूपमा गरिएको थियो। तर दुःखको कुरा, 3 साता लामो अवधिमा पनि सरकार अझै अलमलमै अड्किएको देखिन्छ। जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्त मात्रै थिएन। उनीहरूको विद्रोहको मूल मुद्दा थियो भ्रष्टाचार, नातवाद, कृपावाद र दण्डहीनताको अन्त्य। आन्दोलनकारीहरूको माग नयाँ चुनाव मात्र पनि होइन। चुनाव त लोकतान्त्रिक प्रक्रियामा मुलुक फर्क्याउन आवश्यक हो, तर पुरानै दल र पुरानै नेताहरूलाई फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूलाई सरकारकै पहलमा कारबाही गरेर चुनावमा भाग लिनै नसक्ने बनाउन जरुरी छ। तब मात्र जेनजी आन्दोलनले उठाएको विद्रोह र त्यसका मुद्दाले सार्थकता पाउँछन्। सुरुवाती कामहरूका रूपमा सरकारले जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ आयोग गर्नु राम्रो हो, तर यतिका दिन भइसक्दा पनि अब सरकार कानमा तेल हालेर बस्न नसक्ने टिप्पणी गरेको छ। यो सरकारलाई जनताको समर्थन छ। जेनजी समर्थक कलाकारहरूले पनि सत्तामा पुराना नेताहरू नदेख्दा खिल झिके झैँ भएको समेत बताएर टिप्पणी गरिरहेका छन्। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओली, महेश बस्नेत जस्ता अराजक नेताहरू समेत देशमा हावी हुँदै गएका छन्। लुसिफर र हाइजेकरको आक्रमणबाट अन्तरिम सरकारलाई जोगाउन जरुरी भएको भन्दै बताइरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन दर्शक महानुभावहरू नभुल्नुहोला।